श्रम संस्कृति पार्टीलाई त क्युआर पार्टी भन्छन् क्या, क्युआर पार्टी रे श्रम संस्कृति पार्टी भने पैसो माग्ने, चन्दा असुल्ने पार्टी हो श्रम संस्कृति पार्टी भने।
त्यो कुरा छोडिदिनु न। श्रम संस्कृति पार्टीले कसैको सहकारी ठगेको छैन नि त, सहकारी ठग जस्तो होइन क्या, जोकर होइन। श्रम संस्कृति पार्टी भनेको आम नेपाली जनताको चाहिँ एउटा सशक्ति पार्टी हो, आम जनताको भविष्यको निर्माण गर्ने पार्टी हो। श्रम संस्कृति पार्टीले जेसुकै भन्नु के मतलब हो र?
क्युआर पार्टी भन्छन् श्रम संस्कृति पार्टीलाई त, हर्क साम्पाङको पार्टी भन्छ क्युआर पार्टी।
केआर तपाईँले एक रुपियाँ दिनु परेको छैन भन्ने मान्छेले एक रुपियाँ हालिदिनु परेको छैन, किन टाउको दुःख बेकारमा? जे गर्छ श्रम संस्कृति पार्टीले गर्छ, देशको आवाज लिएर अगाडि बढेछ, दुनदेखि पीडित सर्वहारा वर्गको आवाज हो श्रम संस्कृति पार्टी भनेको। भोलि तपाईँलाई केही होस् न, तपाईँलाई पहिलो उपचार गर्ने नि श्रम संस्कृति पार्टी हो। केआरबाट मागेर हुन्छ कि जनतासँग ढोगेर हुन्छ कि उपचार त गराएरै छोड्छ नि।
प्रधानमन्त्री बालेनले राजीनामा दिएछन् हो।
राजीनामा दिनु पऱ्यो भने जनताको भावना विपरीत उहाँले काम गर्नु भएको छ, यो जनताको माग हो नि, यो मेरो व्यक्तिगत आवाज हो त। गोर्खा जिल्लाको देशभक्त इमान्दार एकदम राम्रो व्यक्ति हो सुदन गुरुङजी, उहाँलाई हामीले चाहिँ ल्याउनै पर्छ।
यत्रो सुकुम्बासी बस्तीमा डोजर चल्यो, श्रम संस्कृति पार्टीले के गर्यो सुकुम्बासीको लागि भन्नु त?
अनि किन गरेन? घर बनाइदिएन, चेपाङ बस्ती गएर घर बनाइदिएछ, अनि मान्छे यिनी पुल बनाइदिएको छ।
श्रम संस्कृति पार्टीले घर बनाएर सुकुम्बासीलाई डोजर त चल्यो,
चल त जो डोजर उहाँले काठमाडौँ केन्द्रमा चलाए, तर दार्चुला झोलुङ्गे पुल निर्माण गर्नुपर्छ भनेर त्यहाँ गैँची र कोदालो चलेको श्रम संस्कृति पार्टीले पुल निर्माण गर्दैछ।
सुकुम्बासी बस्तीमा डोजर चल्दा खोज्यो तपाईँ छाती थाप्न जानुभयो तपाईँहरू।
किन गएनौँ हामी? किन गएनौँ? सेना परिचालन गरेर, प्रहरी परिचालन गरेर, सशस्त्र प्रहरी परिचालन गरेर चाहिँ तानाशाह प्रविधिले चाहिँ उहाँहरूले हुकुम चलाएर चाहिँ हामीलाई त्यहाँभित्र छिर्न दिएनन्, लहटे छाडे। तर हामीले जहाँ जे लहटे पनि हामी कुनै कुनामा रहेर पनि जनताको आवाज बुलन्द उठाउनेछौँ। श्रमपिता हर्क साम्पाङजीले पनि उठाउनु भएको छ, तपाईँले ढुक्काउनुहोस्।
सुकुम्बासी आन्दोलन हुन्छ श्रम संस्कृति पार्टीको नेतृत्वमा।
किन हुँदैन? मजाले हुन्छ। सुकुम्बासीहरू आम 3 करोड नेपाली जनताभित्रमा जति सुकुम्बासी हुनुहुन्छ आउनुहोस्, श्रम संस्कृति पार्टीमा आउनुहोस्। पार्टी पनि आउनु परेन, श्रम संस्कृति पार्टीका सम्माननीय देशभक्त श्रमपिता हर्क साम्पाङजीलाई भेटेर आफ्नो कुरा राख्नु, वेदना राख्नुहोस्। तपाईँहरूको लागि तम तयार सदाको लागि हामी छौँ।
डोजर चल्न त छोडेन, हेर्नु कोलपुरमा डोजर चलिरहेछ, हर्क साम्पाङको आवाज सुनेन है यो सरकारले।
अब किन सुनेन? हर्क साम्पाङजीको आवाजले चाहिँ संसदको ढोका खोल्यो, सदन पनि चल्यो। हर्क साम्पाङजीको आवाजले चाहिँ डोजर चलाउन पाइँदैन भनेर चाहिँ सम्मानित अदालतको ढोकाले सुनेपछि अदालत पनि आइसक्यो होइन। बीपी अस्पतालको जग्गा पनि उहाँकै आवाजबाट चाहिँ फिर्ता भयो। अब यो सबै सम्मानित अदालतबाट पनि रोका गर्नुभएको छ। रोका गर्दा गर्दै अब यो बालेन शाहले चाहिँ आफ्नो मनमानी ढङ्गले चाहिँ प्रशासन परिचालन गराएर उहाँले भत्काउनुहुन्छ भने उहाँको चाहिँ अन्तिम पराकाष्ठ हो उहाँको। अब सक्यो उहाँको राजनीति करियरै सक्यो, अब पत्याउँदैन भनिसक्नु पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूले। बालेन र रविमा केही राजनीतिको चाहिँ क पनि छैन उहाँहरूसँग, पोलिटिक्स डेमोक्रेटीमा केही पनि छैन, उहाँबाट यो देश चल्दैन, बन्दैन, बनाउन सक्दैन। मलाई त विश्वास लागेको थियो गर्लान् भनेर।
किन सुशीला कार्कीले किन विरोध गरिरहनु भएको छ बालेनको रविको?
तर जनताको घरमा डोजर लगाएपछि त जसले पनि भनिहाल्छ नि, राम्रो कुरा गर्नु भएको छ होइन। उहाँ त सम्मानित आमा हुनुहुन्छ, हिजोको आमा हुन्, गार्जेन हो पहिलाको होइन, पहिलाको होइन, सरकारको पालामा आमा हो नि त।
म आमा होइन भन्नुभएको छ, अब बालेन शाहको बुढीलाई आमा भन्नु भनेको छन्।
जे जस्तो भने आमाले के गर्नुभयो? चुनाव गराइदिनु भयो, शान्ति वातावरण तरिकाले चुनाव गराइदिनु भयो होइन, गणतन्त्र लोकतन्त्र जोगाइदिनु भयो। अनि पछाडि चुनावबाट आएर बहुमत लिएर आउनुभयो, जिम्मा लाउनु भयो। तर उहाँहरूले यसरी गर्नु भएन भनेर उहाँले बोल्नु भएको छ। हुन पनि सही हो, आफ्नो सहकारीको मुद्दा बोकेर हिँड्नु भएको छ, देश बनाउने चाहिँ च्यालेन्ज दिनुहुन्छ रवि लामिछानेज्यूले। उहाँले देश बनाउँछन् कसरी? पहिला आफूले क्लिन चिट पाउनु पऱ्यो नि त, सहकारीको मुद्दा क्लियर हुनु पऱ्यो क्या। उहाँ सच्चा देशभक्त इमान्दारी रवि लामिछानेज्यू हो भने पहिला सहकारीको चाहिँ मुद्दा क्लियर भएपछि हामी उहाँलाई स्याबास दिउँला, धन्यवाद दिउँला। तर तपाईँको आफ्नो पहिला मुद्दा बोकेर हिँडिरहनु भएको छ, देश बनाउने फुर्ती गरेर उहाँले बोलिरहनु भएको छ। यो
सुशीला कार्कीलाई दुई जिब्रे भनिरहेको छन् अहिले। हिजो बालेन शाह रविको तारिफ गर्नुहुन्थ्यो, आज विरोध गर्दै हिँडिरहनु भएको छ सुशीला कार्कीले,
कसले होइन, उहाँलाई त्यस्तो नभनौँ, उहाँ राम्रो सम्मानित व्यक्ति हुन्छ, उहाँलाई म केही भन्दिनँ, उहाँको बारेमा धेरै खुन खुत्रो उतार्दिनँ होइन, पाप लाग्छ। हेर्नुहोस्, उहाँ जतिको देशभक्त चाहिन्छ।
सुशीला कार्की जस्तो।
सुशीला कार्की देशभक्त हो। अहिले तपाईँको जो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अब पक्षहरूले चाहिँ गाली गलोज गर्नु भएको छ, तर राष्ट्रभक्त देशभक्तले गाली गलोज गरे छैनन्, बुझ्नुभयो? त्यसकारण म भन्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी पनि सुध्रिनु पऱ्यो। अब प्रत्येक सुकुम्बासीको घर घरमा डोजर चलायो भने छाती थाप्न जान्छु भन्नुभएको थियो, छाती थाप्न पनि गएनन्। अर्को खगेन्द्र सुनारजी पनि कहाँ हराउनु भयो? सबै आफू पपुलर हुनलाई, आफूलाई चाहिँ भाइरल बनाउनको लागि मात्रै उहाँहरूले त्यो बोल्नु भएको रहेछ भन्ने कुरा स्पष्ट जनताले बुझिसके। त्यसकारण अबको बाटो समृद्धिको बाटो होइन, अबको बाटो, समृद्धिको बाटोमा हिँड्यो भने हर्कबहादुरको विचारमा तपाईँहरू आउनुहोस्, अगाडि बढौँ, देश अटोमेटिक बन्छ।
सुदन गुरुङ यति बेला मौन छन् होइन, किन होला? छानबिन पनि भएको छैन
अब पूर्व गृहमन्त्री देशभक्त सुदन किराँतीज्यूको बारेमा मैले बोल्नु त अब बोल्नु परिहाल्यो।
सुदन गुरुङ।
न्याय माग्नुलाई गोर्खा जानुपर्छ भन्थे होइन, तर गोर्खा जिल्लाबाट देशभक्त एउटा युवालाई चाहिँ जनताले पठाएका थिए। उहाँ इमान्दारी हुनुहुन्थ्यो, तर इमान्दारीलाई टिक्न दिएनन्। सबै बालेन्द्र रविको चाहिँ मिलोमतोमा उहाँलाई हटाइएको स्पष्ट ढङ्गले हो त।
सुदन गुरुङलाई
सुदन गुरुङ भनेको त राम्रो मान्छे हो नि, तर उहाँलाई चाहिँ श्रम संस्कृति पार्टीमा welcome छ। म त्यही भन्न चाहन्छु, तपाईँ आउनुहोस्, श्रम संस्कृति पार्टीले तपाईँलाई गृहमन्त्री होइन प्रधानमन्त्रीको अफर पनि दिन सक्छ पछिको हिसाबमा। तपाईँ राम्रो मान्छे हुनुहुन्छ, सक्षम, कुनै दाग नलागेको व्यक्ति हुनुहुन्छ।
छानबिन भएन नि त होइन।
अब उहाँलाई अरेको कुरा सञ्जालमा अरेको कुरा गरेर उहाँलाई आक्षेप लगाएर बाध्य बनायो हो नि त उहाँलाई। उहाँ राम्रो मान्छे, उहाँ अहिलेसम्म कुन खोइ के मुद्दा ल्याएछ, ल्याउनु त एकचोटि प्रमाण। हावादारी कुरा गरेर राम्रो मान्छेलाई चाहिँ हटाइ छाडे। यो देशमा राम्रो मान्छे टिक्नु दिँदैनन् क्या।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन् भन्ने चर्चा पनि छ।
अब सुदन गुरुङज्यूलाई उहाँहरूले गृहमन्त्रीमा फर्काउँदै फर्काउँदैन, तपाईँले ढुक्क हुनुहोस् न। सबै बालेन्द्र शाह प्रधानमन्त्री र रासपाका चाहिँ कार्यकर्ताहरूको यो योजना ढङ्गले चाहिँ उहाँलाई गृहमन्त्री बनाउने मेलोमेसो बन्द गरेका छन्। हामी यसमा दुःख प्रकट गर्न चाहन्छौँ।
सुदन गुरुङले गृहमन्त्री पद त्यागेपछि अहिले त कुनै गृहमन्त्री छैन, सुदन गुरुङको लागि खाली राख्या भन्दैछन् कि अहिले प्रधानमन्त्री राख्नुपर्छ, भोलि फेरि सुदन गुरुङ गृहमन्त्री बन्ने चान्स छ भनिरहेछन्।
अब जेनजीहरूले चाहिँ आवाज उठाए पनि पक्कै पनि डरले पनि फर्काउन सक्छन्। अब हामीले पनि आवाज उठाइरहेछौँ होइन, बुझ्नु पनि। उहाँले त गल्ती गरे होइन नि त। पहिला प्रचण्डको पालामा टेबलमा आएको फाइलहरू, नारायण काजीको पालामा टेबलमा आएको फाइलहरू खोलिदिएको थिएन को ठुल्ठुला माछा पनि समातेर ल्याएको हो नि त। यो कुन चाहिँ नयाँ नौलो कुरा हो र? तर त्यति हिम्मत त गरे नि। फाइल पल्टाउनु, भ्रष्टाचारी दलालहरूको छानबिन गर्नुको लागि फाइल पल्टाउनु नि सबभन्दा त्यो नै साहसी हो क्या। उहाँ जस्तो देशभक्तलाई ल्याउनु पर्ने हो, तर अराजकहरूले चाहिँ किन भन्दा राम्रो मान्छेलाई टिक्नु दिँदैन। अब यहाँ त मदन भण्डारीलाई पनि चिप्ल्याएकै देश हो यो होइन, कस्ता कस्ता मान्छे होइन, सुभाष चन्द्र नेमाङलाई पनि सिध्याएकै देश हो यो। राम्रो मान्छेलाई चाहिँ सत्तामा नराख्ने, चलखेल गर्ने अनि अनेक चाहिँ आलोचना लगाएर उहाँलाई कमी कमजोर देखाएर उहाँलाई चाहिँ बाहिरी गराउने यो चाहिँ परम्परा हो, यसलाई रोक्नुपर्छ। त्यही भएर मैले के भन्छु भने सुदन गुरुङज्यू तपाईँ कहाँ हुन्छ, कुन अवस्थामा हुन्छ होइन, तपाईँ त जीवी राई जस्तै पतन हुनुभयो, तपाईँ एकचोटि आइदिनु पऱ्यो। मलाई पनि चिन्ता लागेको छ तपाईँको, तपाईँ कुन अवस्थामा हुन्छ नि, तपाईँको स्वास्थ्यमा के समस्या भयो कि एकचोटि भनिदिनु पऱ्यो क्या।
आज मात्रै मन्दिर दर्शन गर्न गएको देखियो सुदन गुरुङ।
हो र, त्यो त खुसीको कुरा हो त, राम्रो कुरा हो। मैले सञ्जालमा लाइन गएको छ मेरोतिर, त्यही भएर मैले लाइन गएको कारणले फेसबुक चलाउन पाइनँ। अब त्यो हेर्छु म, त्यो राम्रो कुरा हो। तर तपाईँ सत्य र न्यायको पक्षमा हुनुहुन्छ भने तपाईँ जनता माझमा आउनुहोस्। यिनी सोसलबाटै तपाईँलाई चाहिँ सोसलबाटै तपाईँ मान्य सांसद पनि भएको हो, यिनी सोसलबाट तपाईँ गृहमन्त्री पनि भएको हो। यी सोसल चाहिँ सोसलमा तपाईँ आउनुपर्छ, जनताले देख्न चाहेका छन्। तपाईँ छिटोभन्दा छिटो आउनु होला, त्यही भन्न चाहन्छु। तपाईँ इमान्दार हुन्छ, राम्रो हुन्छ, तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, हाम्रो होइन राम्रो व्यक्तिलाई जनताको साथ छ। सुदन गुरुङज्यू तपाईँ आउनुपर्छ, म त्यही भन्न चाहन्छु। र तपाईँले नै हो जेनजी आन्दोलनको घाइतेलाई, शहीद परिवारलाई, पूर्व गणतन्त्र ल्याउनको लागि चाहिँ योद्धा गरेका घाइते, अपाङ्ग, अशक्त, बेपत्ता परिवारलाई न्याय दिलाउने तपाईँ जस्तै देशभक्त खाँचो छ। तपाईँ खुरुक्क आउनुहोस्, सोबलाएर आउनुहोस्, गृहमन्त्री पड्काउनुहोस्, खानुहोस् र भ्रष्टाचारी दलाललाई क्रप ज्याप समाउँदै भित्र जेलमा हाल्दै गर्दा पनि केही फरक पर्दैन, तपाईँको साथमा जनता हुन्, ढुक्क हुनु होला।
मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर भन्दै के जेनजीहरूले आन्दोलन गरेका थिए, आज पक्राउ परेका छन्। मानव अधिकार आयोगको प्रतिवेदन अहिलेसम्म किन सार्वजनिक भएन होला?
अब त्यो यस्तो छ, अब त्यो आन्दोलन गर्ने आवाज उठाउने जेनजी भाइहरूलाई चाहिँ जेनजी भाइ सर आदरणीय देशभक्त जो सुकै सबैलाई सम्मान गरेँ मैले। आवाज उठाउने देशभक्तलाई समातेर भित्र राख्नु त मिल्दैन नि, त्यो समात्नु नै आफू जेलमा जानु हो भनेर चाहिँ उहाँहरूले समाते हुन सक्छन्, पहिलो कुरा बुझ्नुभयो नि। त्यो हुनाले मैले उहाँलाई तुरुन्तै यति पक्रायो भने उहाँलाई रिहाई गर्नुपर्छ र उहाँहरूको माग जो प्रतिवेदन मानव अधिकार आयोगमा प्रतिवेदन सार्वजनिक गर भनेको छ नि, जेनजी आन्दोलनमा चाहिँ सिंहदरबार जलाउने, बालुवाटार ध्वस्त बनाउने, सरकारी निकायका चाहिँ भवनहरू जलाउने, अदालत न्यायको मन्दिरहरू जलाउनेलाई चाहिँ त्यो सरकार पनि मुछ्या छ कि भन्ने खालको एउटा त्यहाँ उहाँहरू पनि परिन्छ भनेर त्यो गरे होला। म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ। यदि दोषी छन् भने अहिलेको सम्माननीय प्रधानमन्त्री जो दोषी छन् उहाँले पनि कारवाही भोग्नुपर्छ। रवि लामिछाने चाहे मै होइन, मैले मेरै बुवा आमा छन् भने पनि कारवाही भोग्नुपर्छ। यो ढिला गर्नुहुन्न। र म के भन्न चाहन्छु, छिटोभन्दा छिटो सार्वजनिक गर्नैपर्छ।
मानव अधिकार आयोगले चाहिँ छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ र तुरुन्त दोषी छन् भने भित्र लगेर ठेल्नुपर्छ। मेरो धारणा त्यही छ।
प्रधानमन्त्री बालेन राजीनामा दिँदैछन्,
हजुर,
प्रधानमन्त्री बालेन राजीनामा दिँदैछन्,
दिए त झन् राम्रो कुरा हो त,
अनि प्रधानमन्त्री बालेन राजीनामा दिँदैछन् भनेर तपाईँले बोलेको सुनियो कतै?
होइन? राजीनामा दिनुपर्छ
अन्तिम तयारीमा छन् बालेन शाह राजीनामा दिने भन्ने।
होइन। जनतालाई समस्याको समाधान गर्न सक्दैन भने, जनताको समस्या समाधान गर्दैन भने बालेन्द्र शाहले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने यो जनताको आवाज थियो। मैले पनि त्यही भने हो। अब उहाँले के गर्नुभयो, राजीनामा दिनुभएको झन् राम्रो कुरा हो, होइन?
हर्क साम्पाङले पटक पटक बालेन शाहको राजीनामा मागिरहेछन् होइन?
हो त एकदम।
एक महिना भएको छैन प्रधानमन्त्री भएको, राजीनामा दिनुपर्ने बालेन शाहले?
अनि के चाहिँ काम गरे के बालेन शाहले, के चाहिँ गरे? न परराष्ट्र कुटनीति पहल छ, न छिमेकी राष्ट्रसँग राम्रो छ, केही पनि छैन। एउटा काठमाडौँ डोजर मात्रै हलाएर हुन्छ। पूर्व पश्चिम उत्तर दक्षिणको बाटोघाटोको अवस्था गम्भीर छ, बर्खा लागिसक्यो, जनताको भावना मनोबल बुझिआएनन्, होइन? अर्का घर मात्रै भत्काएका छन्। अब तपाईँको यत्रो चाहिँ मानवहरू चाहिँ मानवको क्षति, मानवीय क्षति भएको छ। आज दुई तिनजनाको चाहिँ शहीद भइसक्यो, होइन? ज्यान फालिरहेछन्। यत्रो हुँदाखेरि आज खोइ त संवेदनको एउटा केही छ? मैले बालेन्द्र शाह देशको प्रधानमन्त्री हो कि नि भन्नु त, खोइ त यसो जवाफ दिनुपर्छ पर्दैन? नबोलिकन तानाशाही प्रविधि हिसाबले काम गरेर हुन्छ। पश्चिमतिर चाहिँ डोजर चल्न थालेछ, पूर्वतिर पनि त्यस्तै। आज तपाईँको दमकमा झापा वृद्धामोडमा पनि तपाईँको मुक्तिनाथको चाहिँ मूर्ति भत्काइएको छ भर्खरै, तपाईँले हेर्नु भएको छ?
सर्वोच्च अदालतले डोजर नचलाउनु भनिसकेका छैन होइन?
अनि किन, अनि उहाँले किन यस्तो आफ्नो ढङ्गले काम गरिरहनु भएको छ? उहाँ सबै सर्वोपरि देशभन्दा ठुलो प्रधानमन्त्री हो। पहिले राष्ट्र होइन, राष्ट्र जोगाउनु परेन?
बालेन सरकारले अदालतको कुरा नमाने।
राष्ट्रको सम्पदा भत्काएर यत्रो गरिब दिन दुखी पीडितको चाहिँ दुःख, सुकुम्बासीको घर घरमा डोजर लगाएर समस्या हल हुन्छ। त्यस कारणले गर्दा उहाँले अपरिचित ढङ्गले, अराजक ढङ्गले काम गर्नु भएको छ। उहाँले चाहिँ स्पष्ट ढङ्गले राजीनामा दिँदा राम्रो हुन्छ। सम्माननीय देशभक्त श्रमपिता हर्क साम्पाङज्यूले त्यसै राजीनामा माग्नुभएको होइन, स्पष्ट हो नि, राजीनामा माग्नु धेरै राम्रो कुरा हो। अनि
सुकुम्बासी बस्तीमा डोजर चलाउनु भनेको नेपाल भत्काउनु हो भनिरहेछन् हर्क साम्पाङले।
हो नि, किन होइन? नेपाल त्यो गरिब दिनदुखी पीडित जनतालाई रुवाएर, जनताको आँसु चुहाएर, जनताको आँसु बगाएर अनि उहाँ चाहिँ सर्वोच्च नेता बन्न खोजेर हुँदैन नि त।
कोही पनि घरबारविहीन बन्नु पर्दैन भनेर बालेन शाहले भनेका छन्।
हो होइन, उहाँले बोलेर हुन्न नि, कार्यान्वयन कहाँ गर्नु सक्यो? एउटा पालमुनि लडिरहेको छ, त्यहाँ तपाईँको चाहिँ अवस्था गम्भीर छ, जनतामाथि खेलबाड सुरु हुँदैछ होइन। आज सानो बच्चादेखि लिएर सानो बच्चा शिशुदेखि लिएर चाहिँ ठुल्ठुला वृद्ध ज्येष्ठ नागरिक शुद्ध बुवा आमाको अलपत्र त्यहाँ भएको छ। बिचका चाहिँ युवा देशभक्तहरूको चाहिँ पढाइमा समस्या आइसक्यो, बिरामी रोगीहरूको चाहिँ स्वास्थ्यमा गडबड भइसक्यो, अनि उहाँहरूले राखेको ठाउँमा त्यो राम्रो छैन, त्यहाँ समस्या हुन लागिसक्यो। त्यस कारणले गर्दाखेरि कि त प्रत्येक उहाँहरूलाई लाल पूर्जा व्यवस्थापन गरेर जग्गा दिएर लाल पूर्जा वितरण गरिदिएर घर बनाउने अलिकति राहत वितरण गरिदिएर घरहरू पुरै बकाइदा ढङ्गले घर भवन बनाइसकेर बल्ल त्यताबाट चाहिँ उहाँहरूलाई त्यहाँ सार्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा श्रमपिताको धारणा यही छ।
यो हर्कवाद भनेको के हो?
हर्कवाद भनेको हर्कवादको विचार छ नि, विचार सम्पूर्ण 3 करोड नेपाली जनताको।
के हो विचार हर्कवादको?
किन हर्कवादको विचार धेरै राम्रो छ नि होइन। स्वदेशमै चाहिँ फलाउनुपर्छ, विदेशी दलाल विदेशीबाट चाहिँ हामी पाल्नुहुन्न, स्वदेशमै उत्पादन गर्नुपर्छ हरेक चाहिँ होइन। अब विदेशी माओवाद लेनिनवाद होइन सेतुङको कुरा गरेर हुन्न, अर्ग्यानिक स्वदेशमै
तपाईँले हर्क साम्पाङलाई भगवान बनाउन खोज्या?
चाहिँ फलाउनुपर्छ र स्वदेशमै उन्नति प्रगति गर्नुपर्छ र स्वदेशमै रोजगारको व्यवस्थापन हुनुपर्छ, लागू गर्नुपर्छ भनेर हर्क साम्पाङज्यूले चाहिँ एउटा विचार दिनुभएको थियो। त्यो विचार भनेको 3 करोड नेपाली जनताको विचार हुनाले हामीले हर्कवाद भनेको
हर्क साम्पाङकै नाममा राख्नुपर्ने तपाईँले हर्क साम्पाङकै नाममा किन राखे तपाईँले?
के हुन्छ त हर्कवाद?
हर्कवाद कसैलाई भगवान बनाउन खोज्या? हर्क साम्पाङलाई भगवान बनाउन खोज्या
किन उहाँको विचारमा तपाईँहरू चल्नु न, राम्रो हुन्छ क्या होइन। हर्कवादले चाहिँ संरक्षण गर्दै अगाडि बढाउँदै हुन्छ भने बालेन्द्र शाहहरूले चाहिँ डोजर लगाएर भत्काउँदै हुन्छ क्या।
कि व्यक्तिको पूजा गर्न खोज्या तपाईँले?
बरु बेल्चा लगाएर कोदालो लगाएर खन्यो भने किन भन्दाखेरि सबै सुरक्षित त हुन्छ नि त, किन बन्दैन?
श्रम गरेर देश बन्छ त भने। आजभोलि त विदेशी लगानी चाहिएला, टेक्नोलोजीको एआईको जमाना छ भन्छन् आजभोलि।
सुरक्षित हुन्छ, राम्रो हुन्छ। डोजर लगाएर दुनियाँ इँटा ढुङ्गाको सत्यनाश भएको छ त्यहाँ, बर बिचरा गाह्रो भएको छ होइन। आज टिनको जस्ताहरू सकुशल कोदालो लगाएर गैँची लगाएर बेल्चा हानेर भत्काएको भए चाहिँ तपाईँको ती जस्ता पाता पनि काम लाग्थ्यो होइन, इँटा पनि काम लाग्थ्यो, हरेक चिज त्यहाँको चाहिँ काँटीदेखि लिएर सबै काम लाग्थ्यो नि त।
ढुङ्गा बोकेर देश बन्छ भन्छन् कि आजभोलि।
किन बन्दैन? बाबुबाजेको पालामा ढुङ्गा बोकेरै देश बनायो। यो पशुपतिनाथ भगवान् मन्दिर छ नि, म मन्दिरको छेउमा छु, ढुङ्गा बोकेर बनाएको हो पशुपतिनाथ मन्दिर। राजा तपाईँको चाहिँ प्रताप मल्लको पालामा 1400 सालमा बनेको मन्दिर हो। आज तपाईँको त्यो बालेन्द्र शाहहरूले के भनेको छन् भने त्यो उहाँको चाहिँ अब सदनमा हो कि कुन सांसदजीले बोल्दै हुनुहुन्थ्यो, अपराध हो क्या, त्यसरी बोल्नुहुन्न नि।
अब त्यो तपाईँको सुकुम्बासी भनेको चाहिँ अर्कै जग्गा जमिन छ नि, त्यो सरकारी जग्गा होला के होला, अब त्यही विषयमा यहाँ जाँच्न मिल्दैन नि त। अब पशुपतिनाथ भत्काउनुपर्छ भनेर यस्ता खालको कुराहरू अभिव्यक्ति दिइरहेछन् भनेछन्, कसैले नाम किन लिनु, तर त्यो राम्रो होइन।
कसले भन्यो पशुपतिनाथ भत्काउनु पर्छ भने कसले भन्यो?
त्यो जस्तो राष्ट्रघाती दलाल, त्यो जस्तो माफिया कुरा गरेर हुन्न।
पशुपति भत्काउने कुरा पनि गरिसक्यो भने।
अनि आवाज आएको छ, कता कता सुन्नमा आएको छ, त्यो गलत कुरा हो। त्यो चाहिँ उहाँ आफै पतन हुने बाटो हो। त्यसकारण जसले पशुपतिनाथको अपमान गर्छ, जसले पशुपतिनाथ भगवान राजा प्रताप मल्लको पालामा बनेको 1400 सालमा बनेको त्यो पशुपतिनाथ भगवान हो, सबैको आशीर्वाद हो। पशुपतिनाथ तपाईँलाई केही भयो होस् न, त्यहाँ जानुहोस्, पशुपतिनाथको दर्शन गर्नु, त्यतिकै शान्ति मिल्छ। भनेपछि यस्तो मन्दिर मोठ मन्दिर हरेक चाहिँ भत्काउनुपर्छ भन्ने नालायक त्यस्ता आवाज बोल्नेलाई अब आउने नेपाली जनताले चिनिराख्नुपर्छ। त्यस्तालाई झुत्ताको माला लगाएर डाँडै कोटायो केही फरक पर्दैन, त्यसरी बोल्न मिल्दैन।
केही समय अघि हर्क साम्पाङको पार्टीमा सुदन किराँती पनि आइपुग्यो होइन?
आउनुभयो त
सुदन किराँतीलाई किन भित्राएको तपाईँले पार्टीमा?
उहाँ राम्रो हुन्छ। सधैँ एउटै तपाईँ पुरानो कबाडी रफ्तारमा कुदेर हुँदैन नि त। खिया लागेको पुरानो तपाईँको चाहिँ
सुदन किराँतीले तपाईँहरू मुख्यमन्त्री बनाउँदै हुनुहुन्छ, मुख्यमन्त्री बनाउँदै हुनुहुन्छ सुदन किराँतीलाई तपाईँहरू।
पुरानो साधनमा हिँड्नुहुन्न, नयाँ साधन चेन्ज गर्नुभयो, के भयो त अब? त्यो त राम्रो कुरा हो त। सुदन किराँती देशभक्त हुनुहुन्छ, राम्रो हो, जनताको आवाज हुन् होइन। कोशी प्रदेशको मुख्यमन्त्री बनाउँदा म त खुसी छु एकदम। कोशी प्रदेशमा विकासहरू धेरै अपुरो छ, उहाँलाई मुख्यमन्त्री बनाउनु तासै कोशी प्रदेश विकास हुन्छ, मलाई थाहा छ।
सुदन किराँती र हर्क साम्पाङको जोडी कहिलेसम्म टिक्ला?
यो बाँचुन्जेल ठिक छ, तपाईँहरू ढुक्क हुनुहोस्, बाँचुन्जेल सास नरोकुन्जेल ठिक छ, ढुक्क हुनुहोस्। एक थोपा रगत र एक मुठी सास हुन्जेल श्रम संस्कृति पार्टीमा सुदन किराँती र श्रम पिताको चाहिँ सुमधुर कायम हुन्छ एकदम।